भन्दा पनि 30को त थियो त।
30,000को थियो।
अनि एक गाडी सामान हालिसक्यो गाँठे दिँदैन। अनि म त हिँडेँ, म हिँडेपछि पो भरे हिँड्ने बेलामा पो खप्पै आएर 41,000 प्लाकै दिएर अनि हिँडेछ।
काट्दा हुँदैन त।
खानु पर्ने त्यत्तिकै हो नि। लु नि त।
तिते हुन्छ क्या भरे फेरि।
24 गते को को जाने?
यसरी छास्नु पर्थ्यो, छास्नु पर्थ्यो खुकुरी।
अरूलाई नभने पबेलाई लिएर जानुपर्छ नि।
होइन।
24 गते।
हामी लाग्यौँ।
बाई बाई, फेरि भेटौँला।
टक्लक्क
मिसाम पर्छ नि यो झन् मिठो हुन्छ।
यहाँ भनेर
नहुने कुरा नगर न गाँठे।
कसरी चाहिँ बुझाउँछ है?
त्यो चाहिँ फाल्टै राखेर कसैलाई लानेलाई
कोरास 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 हुन्छ, मिठो हुन्छ यो झन् साह्रै मिठो हुन्छ।
उसको नानी मर्दाखेरिमा जुरीठुङ्गामा काम गर्दै थियो, अन्त तात्तेर चाहिँ झरेको तल, बाउ डराएर आयो, तर गर्नु चाहिँ केही गरेन, बुझ्ने हो क्या मान्छे लाटा भए पनि।
फोन पनि लग्नु होइन।
नानी सल्ले बेरेर मऱ्यो नि त।
ए ठुलो चाहिँ ठुलो सुरुमा माथि
पोखरोमा ठुलो चाहिँ भुवनभन्दा माथि त्यो केटा त निकै ठुलो भयो।
भाइ यता
मामासँग हिँड्नु थालेछ गोविन्द जेठा।
ल भयो हजुर।
लाग्यो थियो पुरा।
सिस्नो खानु मन लागेर हेरेको जाडो जाडो भएर।
के
भक्तिले भन्नु साह्रै आउँदा सिस्नो खानु भनेको अरे 1000 रुपियाँ भेट्नु पऱ्यो, मैले के सिस्नो खानु भनेर तल बोझ गरेर राख्नु हेमन्त मामाले अस्ति
ओ त अनि भेटेको त
सिस्नो खोज्ने कहाँ अब
यहाँ हान्नु
यस्तो निकालिदिनु त यस्तो हात पर्दमा छ नि।
भक्तिले भन्थ्यो।
यता हान्नु, यता हान्नु।
जाडो भएर सिस्नो पकाएर खानु
के आइपुग्छ र
उयो हेर्नु न त, सास टोचिरहनुपर्छ
टिप्दै हुनुहुन्थ्यो अरे 1000को भेटेपछि।
निको अझै खाएको खान्छ। म त झुकेर हानेको त सबै अब भैँसी दुवाउँछ, हान्छ भन्छ, अनि झुकेर हान्नु पऱ्यो नि त आएर।
चलेन होइन, कान्छा पनि दियो होइन।
त्यो त हेरेपछि तपाईँको ढलेपछि थपिहाल्नुपर्छ क्या, उठ्छ नि त।
उकालो ठिकै ठान्ठा उकालो ठ्याक्कै ठाउँ भित्र झरेको रहेछ।
अँ।
मैले त रिङ गरेर चल्ने झल्ने हो, टुक्लुकै झरेछ नि त, अनि पछि थपेको नि त।
हामी चाहिँ आफ्नो अर्कामा देखिने बेला म अगाडि अगाडि
थपिहाल्छ नि त्यस्तो होइन, लेख्नु पनि हाल्नु हालिसक्यो।
गरेँ, म फर्केँ।
उता फालिदिनु।
के हो के हो भनेर अनि किरण आमाले घोचा उडेर घोचा टेकेँ।
लेखेर गाउँमा भैँसी झर्दाखेरि यसो गर्नुपर्छ दाइ, त्यो चिरा चिरा पारौँ अनि निकाल्छु भोलि त्यो अलिक मासु हड्डी पनि हुन्छ, त्यो मासु काटौँ न, त्यो सहिलो हुन्छ क्या।
हेर्दाखेरि कुमुडुको छ के त यो अब त्यसले लडाएको हो कि के हो त भनेर भन्यो।
सही सही हो, एउटा एउटा गर्नु त, एउटा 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 हो।
अनि अकाशले चाहिँ चल्छ चल्दैन भनेर अब उठ्यो भने ठोकिहाल्नु पऱ्यो होइन, केही चिजो भने भनेर यसो चल्दैन पनि फेरि।
यो नकाटौँ, यो यता पनि छिर्दिनु, अनि एउटा मासु मासु गरौँ, टक्क भोलि काट्नुलाई सही सही निस्किन्छ मासु र हड्डी ठ्याक्क छुटिहाल्छ। ओर हामी त्यसको त्यसो गरौँ न।
अनि म अनुहार मान्छे छ मान्छे रहेछ भनेर भने। अनि अरू किन काम लुगा थाहा पाउँछ हेमत दाइ रहेछ,
मैले बोकेर ल्याएको त सोचेको।
लुगा हेमत दाइ रहेछ, हेमत दाइ भन्यो। अनि गएर यसो छामे हेमतै हो। अब मेरो फेरि हात एउटा दाहिने हात मेरो दुखेर म छुनु नहुने।